व्यक्तिलाई पक्राउ गरेका छौँ। यो पर्सा निवासी एकजना व्यक्ति पक्राउ गर्नुभएको छ। उहाँ शर्मा IT हबको सञ्चालक हुनुहुन्छ। यो घटना चाहिँ तपाईँको गएको शुक्रबार यो 11 महिना 16 गते अन्दाजी 7 बजेको समयमा चाहिँ कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 8 न्युरोड स्थित रहेको शर्मा IT हबमा आगोलागी भएको भन्ने सूचना प्राप्त हुन साथ चाहिँ जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामबाट खटिएको प्रहरी टोली र तत्काल दमकलको सहयोगमा हामीले लगभग 40-45 मिनटमा त्यो आगो नियन्त्रणमा ल्याएका थियौँ। र त्यो आगोलागीबाट शर्मा IT hub जुन पसल भनिएको थियो, इलेक्ट्रोनिक्स पसल भनिएको थियो, त्यो पसल जलेको अवस्थामा थियो। र पसल जलिसकेपछि हामीले त्यहाँ चाहिँ तत्काल हामीले हाम्रो प्रहरीले गर्नुपर्ने प्रक्रियाहरू हामीले पुरा गऱ्यौँ। त्यो पुरा गरिसके पश्चात जो ओनर हुनुहुन्थ्यो त्यो ओनरले वडा प्रहरी कार्यालय बैदाममा चाहिँ मेरो पसलमा यति यति क्षति भयो भनेर उहाँले टोटल 94 लाखको क्षति भएको निवेदन पेस गर्नुभएको थियो। र घटनास्थलको फोटो तपाईँको आगो लागेको यति यस्तो फोटो हामीले राखेका छौँ। यसमा चाहिँ रमेश शर्मा लोहार भन्ने वर्ष 28 को जिल्ला पर्सा जगन्नाथपुर गाउँपालिका वार्ड नम्बर 3 स्थायी वतन भई हाल चाहिँ कास्की पोखरा मनपा वार्ड नम्बर 27 तालचोकमा बस्नुहुन्छ। उहाँको तालचोकमा एउटा पसल छ, शर्मा IT hub भन्ने तालचोकमै छ र न्यु रोडमा पनि छ। न्यु रोडमा रहेको पसल चाहिँ उहाँले 2 महिना अगाडि मात्रै खोल्नुभएको रहेछ। पुसमा उहाँले खोल्नुभयो र त्यो तालचोकमा चाहिँ उहाँले चाहिँ अलि अगाडि नै 2-4 वर्ष अगाडि नै उहाँले चाहिँ त्यसो चाहिँ काम गर्नुभएको रहेछ, त्यहाँ मार्फत काम गर्नुभएको रहेछ। र न्युरोडमा रहेको पसलमा चाहिँ उहाँले मासिक 35,000मा भाडामा लिएर काम गर्नुभयो र उहाँका दुईजना न्युरोडकै म घटनाको सम्बन्ध जोडिरहेको छु भने उहाँको दुईजना कामदार पनि रहेछन् र कामदार बिदा भएको अवस्था पनि त्यो अवस्था रहेछ। र पसल चाहिँ जुन 16 गते आगो लाग्यो त्योभन्दा 2 दिन अगाडिदेखि पसल बन्द भएको पनि अवस्था रहेछ। र उहाँले चाहिँ तपाईँको पसल तपाईँको चाहिँ उहाँले चाहिँ शिखर इन्सुरेन्सबाट 1 महिना अगाडि 1 करोडको इन्सुरेन्स पनि गर्नुभएको हामीले डकुमेन्ट प्राप्त पनि भएको थियो। र यसै घटनाको सिलसिलामा हामीले अनुसन्धान गर्दै जाँदा हामीले तत्काल घटनास्थलमा गएर घटनास्थलको प्रकृति अध्ययन गऱ्यौँ र त्यो आगो लागि हामीले त्यहाँ सूक्ष्म रूपमा हेऱ्यौँ। आगो लागि हामीलाई सुरुमै नै शङ्कास्पद लागिरहेको थियो र घटनास्थलबाट हामीलाई प्राप्त भएको म्यानुअल्ली र डिजिटली प्राप्त हामीले सबुत प्रमाणहरू हामीले एनालाइसिस गऱ्यौँ र म्यानुअली डिजिटल र डिजिटली दुवै प्रकारबाट हामीले आगो लागि भएको चाहिँ जे जे के के देखिन्छ भने हामीले सूक्ष्म रूपले यसलाई चाहिँ यो चाहिँ विवरण लियौँ, प्रमाणहरू सङ्कलन गऱ्यौँ र उहाँको जुन तालचोकमा रहेको पसलको पनि हामीले स्थलगत रूपमा गएर त्यहाँ पनि हेऱ्यौँ र हामीलाई अनुसन्धानलाई सहयोग पनि प्राप्त तथ्यहरू हामीले यसबाट प्राप्त गरिसकेका छौँ। र यही तथ्यको आधारमा चाहिँ निज रमेश शर्मा लोहारलाई हामीले पक्राउ गरेर लिएर आएका छौँ। उहाँलाई पनि शुक्रबारै हामीले पक्राउ गरेका थियौँ र आपराधिक प्रयास तथा आपराधिक उपद्रव सम्बन्धी कसुरमा चाहिँ उहाँलाई हामीले सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान प्रक्रिया अगाडि बढाएका छौँ। र यो घटना पनि एउटा तपाईँको एक किसिमले अहिले आगो लागि वृद्धि भइरहेको छ। आगो लागिमा चाहिँ यो कसरी चाहिँ विद्युत सर्किट सर्ट भएर भएको हो कि आफै आगो लगाएको हो कि अब अथवा कुन किसिमले आगो लागेको हो भन्ने किसिमबाट चाहिँ हामीले यही घटनाको कारणबाट पनि हामीले अन्य भएका आगो लागि पनि सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने हेर्न पनि जरुरी देखिन्छ। यो चाहिँ यो आगो लागेको चाहिँ हामीले यो चाहिँ आफूले एउटा दूषित मनसायको साथ इन्सुरेन्स भएको रकम 1 करोड रकम लिनको लागि इन्सुरेन्स प्रोभिजनको लागि जब 1 महिना अगाडि इन्सुरेन्स गरेको छ र त्यो हामीले त्यो मात्रै नहेरेर हामीले जुन म्यानुअली डिजिटली मैले भने जे जे निकाल्नुपर्छ हामीले सबै तथ्य निकालेर कहाँ कसमा बुझ्नुपर्छ सबै हामीले एउटा डकुमेन्टेसन गरिसकेका छौँ र त्यही डकुमेन्टेसनको आधारमा चाहिँ र त्यही प्रमाणको आधारमा निजलाई हामीले पक्राउ गरेर अहिले हाम्रो हिरासतमा राखेका छौँ। र त्यो उसप्रति चाहिँ यो अपराधी प्रयास तथा आपराधिक उपद्रव सम्बन्धी कसुरमा अनुसन्धान भइरहेको छ। आजको दुईटा जुन पत्रकार सम्मेलनमा पत्रकार भेटघाट भन्नु पऱ्यो अथवा भन्दा पनि पत्रकार भेटघाटमा यहाँहरूलाई मैले यी दुईटा कसुर सम्बन्धी जानकारी गराएँ। जिल्ला प्रहरी कार्यालयले अब यो तपाईँहरूलाई पटक पटक चाहिँ हामीले गरेका गतिविधिहरू यो प्रेस मिट नगरिकन प्रेस रिलिज गर्न कुनको ग्राभिटी कस्तो छ भन्ने किसिमले ग्राभिटी अलिकति राम्रो भएकोले हामीले तपाईँहरूलाई बोलाएर प्रेस मिट पनि गऱ्यौँ र त्यस्तै किसिमको अलिकति प्रेस मिट नगर्दा प्रेस रिलिज मात्रै गरेर गर्ने किसिमको हुन्छ कि भन्ने किसिमले पनि हामीलाई धेरै कुराहरू हामीले हाम्रो फेसबुक पेजमा राखेर तपाईँहरूको इमेलमा पठाएर प्रेस रिलिज पनि गरेका छौँ र तपाईँले प्राप्त गर्नुभएकै छ होला। र यस सम्बन्धमा चाहिँ तपाईँ हाम्रो एउटा कोअर्डिनेसन र सहकार्य जहिले पनि जरुरी छ र यो घटनाको तपाईँलाई मैले जानकारी गराउँदै आजको यो अहिले चाहिँ हाम्रो प्रारम्भिक अनुमानमा आफै लगाएको भनेर हामीले निकालेका छौँ।
के गरेर रहेछ घटनाक्रम के रहेछ?
अब यो घटनामा सबै तथ्यभन्दा यो फेरि आयो, यसमा हामीसँग भएका कुराहरू अनुसन्धान विषयहरू बाहिर ल्याउन त्यति बेटर हुँदैन र घटना आफैले घटाएको, आफै संलग्न भएको र यावत जे जे छ प्रमाणहरू हामीले सबै निकालिसकेका छौँ र यसको चाहिँ यो सरलगै यो चाहिँ इन्सुरेन्सको रकम लिएर उसको दूषित मनासाय चाहिँ भएको देखिन्छ। तपाईँको प्रहरी भनेको यो जनतासँग जोडिएको जनताको सेवक हो। हामीले हाम्रो गतिविधि जनताले अडिट गरिरहेको हुन्छ र हाम्रो जुन जनताको लागि हामी खटिएको, हामी चाहिँ जुन सत्य सुरक्षण भनेर, जुन सत्य सेवा सुरक्षण भनेर हामी चाहिँ हिँडिरहेको अवस्थामा हाम्रै प्रहरी कर्मचारीले यदि गल्ती गर्छ भने त्यसलाई हामी कारवाही गर्छौँ र त्यसैको फलस्वरूप हामीले कारवाही गरेको हो त्यो। अब त्यसमा चाहिँ निलम्बन अहिले स्टिल छ। अब यसमा चाहिँ हाम्रो बसन्त कुमार शर्मा डेसाको नेतृत्वमा उहाँले छानबिन चलिरहेको छ। यो यसको टाइम के हुन्छ र त्यसबाट के किसिमको प्रक्रिया यो सकिन्छ, यो छिटै सकिन्छ।
कहिलेसम्म सकिन्छ सर? छानबिनको समय कति छ?
यो इन्सपेक्टर सन्तोषीको पनि अनुसन्धान भइरहेको थियो कि अब केन्द्रको टोली आएर अनुसन्धान गरिरहेछ कि के भयो त्यसो यहीँबाट गरिरहनु भएको छ।
अनि हामीले आफैले अनुसन्धान गरेका छौँ।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।